सबैमा जय श्री कृष्ण। आजको सामग्रीमा हामी उत्तम पुरुष परमात्मा श्री कृष्णको ध्यान तथा सेवा पूजाको विषय हामी राख्नेछौँ। जसले पनि श्री कृष्ण भक्ति गर्नुहुन्छ त्यसमा पनि परमपुरुष परमात्माको गूढ रहस्य बुझेर उत्तम पुरुष परमात्माको सेवा पूजा अर्थात् ध्यान कसरी गर्नुपर्छ भन्ने चाहना भएकाहरूका लागि भने यो असाध्यै लाभदायी हुनेछ। श्रीकृष्ण परमात्माको पूजा गर्दाखेरि अथवा सेवा गर्दाखेरि धेरै प्रपञ्चको आवश्यक पर्दैन। वास्तवमा परमात्मा शब्दातीत, त्रिगुणातीत, भावातीत हुनुहुन्छ। सत्व रज तम यति नै त्रिगुणदेखि पनि अतीत हुनुहुन्छ र हाम्रा बोलिएका शब्दहरूभन्दा पनि अतीत हुनुहुन्छ। उसरी वास्तवमा देवी पुराणमा के पनि लेखिएको छ भने जो जति पनि हामी श्रीकृष्णको नामले चढाउँछौँ, समर्पण गर्छौँ, त्यो श्रीकृष्ण कहाँ पुग्दैन, श्रीकृष्णको नामले भगवान नारायणले त्यसलाई स्वीकार गर्नुहुन्छ पनि भनिएको छ। तर पनि हाम्रो भावना उत्तम पुरुष परमात्मासम्म पुगोस् भन्नका लागि एउटा सुन्दर पूजा यानि भावना विधि चाहिँ मैले तयार गरेको छु। मैले यहाँहरू समक्ष संक्षिप्त र सजिलो, जो कोहीले सहज तरिकाले गर्न सकिने विधि छ। पहिलो कुरा त हामीले जान्नुपर्ने कुरा के हो भने श्रीकृष्ण भक्ति सांसारिक वस्तुहरूले पूजा पाठ सेवा आदिले भन्दा पनि भावनात्मक मनले समर्पित भएर ध्यान साधना नै उत्तम हो। त्यसैले शास्त्रमा के पनि लेखिएको छ भने उत्तमः मानसी पूजा ग्रन्थ पूजा च मध्यमा अधमा कल्पिता पूजा बाह्य पूजा धमाधमा भनेर भनिएको छ। सबैभन्दा उत्तम पूजा त मानसिक पूजा नै हो, मनले गर्ने, मानसपटलले गर्ने। जो ब्रजका गोपिनीहरू अनपढ थिए, उनीहरूले वेद पढेको थिएन, शास्त्र पढेको थिएन, तर पनि परमपुरुष उत्तम पुरुष परमात्मालाई उनीहरूले प्राप्त गरे। त्यो किन गरे त भन्दा उनको 24 घण्टा नितान्त हरेक क्षण हरेक समय जो पनि कर्म गर्थे, जो पनि उनीहरूले क्रियाकलाप गर्थे, सबै श्रीकृष्ण परमात्मामा समर्पित गरेर गर्थे। उनीहरूले न मन्त्र पढ्थे, न यज्ञ गर्थे, न पूजा गर्थे, न ध्यान गर्थे। उनको सदैव ध्यान सांसारिक क्रियाकलाप गर्दै गर्दै लागिरहेको थियो। त्यसैलाई उत्तम पूजा भनिएको छ, मानसिक पूजा। दोस्रो छ ग्रन्थ पूजा। यहाँ धेरै विद्वानहरूले ग्रन्थ पूजा भनेको श्रीकृष्णको त्यो ब्रह्मको ज्ञान भएको पुस्तकको पूजा गर्ने पनि गरिएको छ। त्यहाँ पनि कुरा मिलेन। ग्रन्थको पूजाको अर्थ त्यो ग्रन्थलाई लिएर सिंहासनमा बसाएर त्यसको सेवा गर्ने, त्यहाँ भोग लगाउने होइन। ग्रन्थ पूजा भनेको ग्रन्थको अध्ययन गर्ने, श्रद्धा र प्रेमले ग्रन्थको संरक्षण गरेर राख्यो भने, त्यो अध्ययन गर्यो भने त्यो ज्ञान आफूभित्र पस्छ र त्यो मानसिक पूजा जो मानस पूजालाई सहयोग गर्छ, मन परमात्मामा लगाउँछ, ज्ञानी बनाउँछ मान्छेलाई। त्यसैले ग्रन्थ पूजा भनिएको। ग्रन्थको पूजा बत्ती अगरबत्ती बालेर त्यहाँ भोग आदि लगाएर गरिने ग्रन्थ पूजा, त्यो भन्न खोजेको चाहिँ यहाँ होइन। अधमा कल्पिता पूजा बाह्य पूजा धमाधमा भनिएको छ। बाह्य जो पूजा पनि छन् योभन्दा अतिरिक्त विभिन्न त्यो खास गरी अधम हो, सांसारिक लौकिक चिज प्राप्तिका लागि केही विधि विधान यज्ञ यज्ञ आदि त होलान्, तर त्यो वास्तवमा मुक्तिका लागि होइन। फलभोग, पुण्यभोग, पुण्य प्राप्ति, फल प्राप्तिका लागि गरिने पूजा हुन्। अब बाह्य पूजा, कल्पिता पूजा, कल्पना गरिएर गरिने पूजामा मूर्ति पूजा आदि धेरैले मूर्तिको विरोध गर्छन्, तर मूर्ति आवश्यक पनि छ। कस्तो व्यक्तिलाई छ भने जो व्यक्ति भर्खर सिक्दै हुनुहुन्छ, जान्दै हुनुहुन्छ परमात्माको स्वरूप के हो, कस्तो हो, त्यो आफ्नो मानसपटलमा बसाउनका लागि केही न केही माध्यम त चाहियो हो। त्यसैले मूर्ति पूजा। अनि त्यसमा पनि आफ्नो भावनाले मूर्तिमा प्राण प्रतिष्ठा गरेर स्वयं जसको पूजा गर्ने हो, जसको मूर्ति छ, उसमा उनैको प्राण आएको अथवा त्यसमा प्रतिष्ठा गरेर विश्वास गरेर यसमा प्राण छ भन्ने बुझेर सेवा गर्नु यो बरु उत्तम हो, यसलाई अनुत्तम भन्न मिल्दैन। तर केवल मूर्तिमा मात्रै सबै कुरा देखेर बाहिर ईश्वरको विषयमा, परमात्माको विषयमा ज्ञान नभएर मूर्तिमा मात्रै सीमित रहनु चाहिँ फेरि त्यो राम्रो होइन।
त्यसैले आउनुहोस् तपाईहरू, सकिन्छ भने यो विधिलाई बुझेर मानस पूजा मानस पटलले गर्नुहुनेछ। यदि सक्नु भएन भने पनि एउटा मूर्ति अथवा कुनै पनि परमात्मा श्री कृष्णको लिएर यसको भावले सेवा गर्नुहोला। अब सेवा गर्नलाई के गर्ने त? सबैभन्दा पहिले सायंकाल अवस्थामा समयमा सुत्नुपर्छ, जसले गर्दा बिहान समयमा उठ्न सकिन्छ। 9 बजे, धेरैमा 10 बजेभन्दा परसम्म मोबाइल आदि विभिन्न बहानामा सुत्नु भएन, निदाउनु भएन भने बिहान समयमा उठिन्न। जब समयमा उठेर समयमा कार्य हुन सकेन भने समय कसैका लागि पर्खिँदैन। यति नियम चाहिँ अपनाउनुपर्छ। बिहान ब्रह्म मुहुर्तमा उठ्नुपर्छ। ब्रह्म मुहुर्त भनेको 4 बजेदेखि यतालाई ब्रह्म मुहुर्त, उसरी 3 बजेदेखि मानिन्छ, तर यति बेला चाहिँ उठ्नुपर्ने हुन्छ। यसलाई ब्रह्म मुहुर्त भनिन्छ। उठिसकेपछि अब के गर्ने? उठ्दाखेरि सुरुमा जब ओछ्यानमा तपाईको आँखा खुल्छ, आँखा खुलिसकेपछि हेर्नुहोस्, यो कर्म गरेर जीवन सुधार्न सकिन्छ। आफ्नो जीवन कस्तो बनाउने, कतातिर लैजाने भन्ने आफैमा भर पर्ने हुनाले आफ्ना दुईटा हत्केला हेरेर हत्केलाको अग्रभाग, बीच भाग र मूल भाग यानि तलको भाग, तीनवटा भागमा तीनवटा देवी देवताको आह्वान गर्ने गरिएको छ शास्त्रले। कराग्रे वसते लक्ष्मी, करमध्ये सरस्वती, करमूले तु गोविन्द, प्रभाते कर दर्शनम। कराग्रे वसते लक्ष्मी, धन पनि आवश्यक छ मान्छेलाई, हैन? त्यसैले हातको अग्रभागमा लक्ष्मीको वास होस्। करमध्ये सरस्वती, ज्ञान पनि चाहियो, बीच भागमा सरस्वती, अनि करमूले तु गोविन्द। अब हातको तल्लो भागमा परमात्मा गोविन्दको भाव चाहिँ ल्याउनुपर्छ। हामी वैष्णवहरूले भन्छौँ, तर करमूले स्थितो ब्रह्मा प्रभाते कर दर्शनम, यो 14 लोक ब्रह्माण्डको सृष्टि गर्ने ब्रह्मा हुनुहुन्छ। त्यसैले शास्त्रमा ब्रह्माको नाम पनि आउँछ। यति गर्ने। यति गरिसकेपछि अब तपाईको नाकलाई कुन यो दुईटा प्वाल छ, इडा र पिङ्गला भन्छ, अनि बीचको सुषुम्ना हो। दायाँ नाडी अथवा बायाँ प्वाल, जुन प्वालमा बढी श्वास प्रश्वास भइराखेको छ उतैपट्टि फर्केर उठ्ने र उतैपट्टिको खुट्टालाई पहिलो पटक ओछ्यानदेखि तल राख्ने। तल राख्नु पूर्व माता पृथ्वीको प्रार्थना गर्ने अनि क्षमा प्रार्थना गर्ने, किनकि पृथ्वी विष्णुकी पत्नी मानिएकी छिन्। समुद्र बसने देवी पर्वतस्तनमण्डिते विष्णु पत्नी नमस्तुभ्यं पादस्पर्शं क्षमस्व मे। हो, यसरी पृथ्वीलाई क्षमा मागेर उठ्ने। उठिसकेपछि शरीरलाई हलचल अलिकति व्यायाम जस्तो गर्ने। त्यसो गर्दा विष्ठा गर्न सजिलो हुन्छ। अब शौच आदि क्रिया गर्न सजिलो हुने हुनाले त्यो चाहिँ गर्नुपर्छ। अब त्यो गर्नलाई के गर्ने त? पहिले शौच आदि गर्ने, मलमूत्र त्याग गर्ने। मलमूत्र त्याग गरिसकेपछि राति सुत्दा लगाइएको वस्त्रलाई त्याग गरेर अब स्नानका लागि जाने। सकिन्छ भने त्यहाँनेरि प्राणायाम आदि व्यायाम पनि गर्नुपर्छ, त्यसले स्वास्थ्यको लागि फाइदा गर्छ। त्यो यहाँहरूको आफ्नो इच्छाको कुरा रह्यो। मैले केवल यो सेवा पूजाको विषय राखेको हुनाले यति मात्रै भने। त्यसपछि स्नान गर्ने। स्नान गर्न जाँदाखेरि पहिला जलमा तीर्थको आह्वान गर्नुपर्छ। तीर्थको आह्वान गरेर स्नान गर्नुभयो भने त्यो पुण्य स्नान हुन्छ। यदि तीर्थको आह्वान गरेर स्नान गर्न नगरेपछि केवल स्नान मात्रै हुन्छ, पुण्य स्नान हुँदैन। त्यसैले स्नान गर्ने। स्नान गर्ने बेला कसरी आह्वान गर्ने तीर्थहरूको? गंगे च यमुने चैव गोदावरी नर्मदा कावेरी सरयू महेन्द्र तनया चर्मावती वेदिका क्षिप्रा विप्रवती महासुर नदी ख्याता गया गण्डकी पुण्या पुण्य जलै समुद्र सहिता कुर्वन्तु नो मंगलम। यी तीर्थहरूको आह्वान गर्ने, यो जललाई मङ्गल गर्नुहोस्, मेरो स्नान मङ्गल गर्नुहोस् भन्ने। स्नान गरिसकेपछि अब आफूलाई पवित्र भएको आभास हुनुपर्ने हुन्छ। त्यसका लागि एउटा मन्त्र, अपवित्रः पवित्रो वा सर्वावस्थां गतोऽपि वा यः स्मरेत् पुण्डरीकाक्षं मङ्गलाय तनोहरि। यसरी आफूलाई पवित्र भएको आभास गर्ने, अनुभव गर्ने, शरीरमा जल छिर्किने, त्यसपछि 3 पटक आचमन गर्ने। ओम कृष्णाय नमः स्वाहा, माधवाय नमः स्वाहा, गोविन्दाय नमः स्वाहा।
आचमन गर्ने भनेको हातमा अलिकति जल लिएर चाख्ने, त्यसपछि ओम ऋषिकेशाय नमः भनेर यसरी हात धुने, जुठो हात हुन्छ। अब त्यसपछि सफा वस्त्र धारण गर्ने अनि आफ्नो पूजा स्थलमा आउने, शिखाबन्धन टुप्पीमा गाँठो पारिहाल्ने, चिद्रूपिणी महामाये दिव्य तेजः समन्विते तिष्ठ देवी शिखा मध्ये तेजो वृद्धिम कुरुस्व मे भनेर शिखाबन्धन गर्ने। त्यसपछि चन्दन लगाउने। अब चन्दन कस्तो लगाउने, आफ्ना आफ्नै तरिका हुन्छन्, आफ्नै आफ्नै इच्छा हुन्छ, तर हामीले लाउने चन्दन यही हो जो मैले तपाईहरूले मेरो निधारमा देखिराख्नु भएको छ। दुईटा रेखा तलदेखि माथि, हुन त यो नाकको यो भागसम्म ल्याउन भन्छ, तर सहजताको लागि मैले त्यहीँसम्म प्रयोग गरेँ। अनि बिचमा एउटा अर्को टीका, यो उर्दो लगाइएको कृष्ण अनि राधा। चन्दनस्य महत्पुण्यम पवित्रम पापनाशनम आपदाम हरते नित्यम राधा तिष्ठति सर्वदा। यसमा स्वयं राधा बस्नुहोला भन्ने आभास गरेर यसरी चन्दन लगाउने। अब चन्दन लगाइसकेपछि पूजा गर्नु पर्यो, सेवा पूजा। अब कसरी गर्ने भने मन्दिर अथवा मन्दिरमा भए पनि अथवा घरमा भए पनि जसको जस्तो व्यवस्था छ पूजा स्थलमा जाने। पूजा स्थलमा गइसकेपछि अब त्यत्तिकै हो हल्ला गरेर जान भएन, किनकि परमात्मा सुत्नु भएको छ भन्ने आभास हुन्छ, हैन? अनि 3 पटक ताली बजाउने, त्यसपछि 3 पटक ताली बजाइसकेपछि घन्टी बजाउने। अब परमात्मा उठ्नुहुन्छ। योभन्दा पूर्व जब तिलक लगाउनुहुन्छ नि, त्यहाँनिर एउटा कुरा छुटेको छ, त्यहाँनिर गुरुको थोरै वन्दना अथवा स्मरण गर्नुपर्छ, सद्गुरुको। अनेक जन्म सम्प्राप्तम कर्मबन्ध विदाहिने आत्मज्ञान प्रदानेन तस्मै श्री गुरवे नमः सद्गुरुं तम नमामि भनेर गुरुको स्मरण गर्ने। सकभर तपाईँको गुरुको हो, उनको फोटो या तस्बिर त्यहाँ राखेको हुनुपर्छ, तस्बिरमा गएर एकपटक ढोग्नुपर्छ। अब सुज्ञजन आउनुहोस्, सेवा पूजा अथवा ध्यान समाधि साधना कसरी गर्ने त? अब परमात्मा सुतेको अनुभव, म त यहाँहरूलाई यो सेवा आफै बुझेर गर्नुहोला। यो ध्यान साधना कसरी गर्ने त? ध्यान मानस पूजा कसरी गर्ने, त्यो मानस पूजाको शैलीमा यहाँहरूलाई बजाउनेछु है। प्रातः प्रोत्थितमायतादि कमल प्रोत्तम्भित भ्रूलतम जृम्भा मञ्जुमुखार बिन्द विलसद बिम्बाधरोधस्मितम। सुन्दर प्रातकालमा सुतेर उठेका कृष्णका भौंहरू विस्तृत कमलका पंखुडीका समान उठेका छन्। हाइलिँदै गरेको मञ्जुल मुखारविन्द एवं मधुर मुस्कानले लाल अधर शोभा पाइरहेको छ। यसरी परमात्माको मुखारविन्दको दर्शन गर्ने। अब त्यसपछि परमात्मालाई त्यहाँबाट उठेर आइसकेपछि स्नान घरमा, स्नान गर्ने ठाउँमा आवाहन गर्ने, त्यो मानसपटलमा ल्याउने। यक्षकर्दम काश्मीर रजनी चूर्ण मिश्रितैः उर्दोत्तन चकारेला गन्धद्रव्यैर् मनोहरैः। अब यस्तो भाव ल्याउनु पर्यो। कश्मीर भनेको केसर, केसर एवं रजनी चूर्ण मिश्रित यक्षकर्दम। यक्षकर्दम भनेको कर्पूर, चन्दन आदि विभिन्न सुगन्धित द्रव्यहरू, जडीबुटीहरूले बनेको एक लेप हो, जसद्वारा उबटन लाएर मनोहर गन्ध द्रव्यले युक्त सखीहरूले त्यो उत्तम धाममा, परम धाममा गर्ने गरेका छन् यस्तो सेवा। यो भावना सखीहरू सहित भएर यो सेवा गरेको चाहिँ भावना मानसपटलमा आउनुपर्छ। त्यसपछि आनियम मणिपात्रस्थम गन्धतैल मनोजवा करोत्तेभ्यङ्गमङ्गेषु शोभाव सुरभिस्वपि। आहा, मणिको पात्र जो भाँडो छ त्यो मणिले बनेको छ, सुगन्धियुक्त एवं मनलाई जित्नेवाला तेल, सुगन्धित तैलहरू ल्याएर स्वाभाविक सुरभिहरूले पनि उहाँका अङ्गमा सखीहरूले मर्दन गरेका छन्, मालिस गरेका छन्।
गरिरहेको त्यस्तो आभास हुनुपर्छ। मुक्ता रत्न विचित्र हेम कलशै रापिड्यमानैः शरत् पूर्णेन्दु ज्वलहस्ति कुम्भ शिखरा रूढै सुधास्पर्धिभिः कस्तूरी द्रव्य यक्ष कर्दम महा सौरभ्य सम्भावितैः सख्य पुष्पगणादिवासित जलै सस्नापयन्ति प्रियम। भगवानको स्नान पूर्ण चन्द्रको शरदकालीन चाँदनीले स्पर्धा गर्नेवाला मुक्ता एवं रत्नजडित विचित्र सुवर्ण कलश कस्तुरी एवं यक्षकर्दमको महासुरभियुक्त जलले ती सखीहरूले परमात्मालाई सुन्दर तरिकाले बडो आनन्दले हाँस्दै रमाउँदै स्नान गराउँछन्। त्यसपछि स्नानवास परित्यज्य तेजोवत्या निवेदितम काश्मीर रागरुचिरम कटिवस्त्र विवर्त्यसौ। स्नान गरिसकेपछि परमात्माको शरीर पुछेर परमात्माले आफ्नो गिलो कपडा छोडेर एउटा सखी, यहाँ तेजोवती नाम गरिएकी सखीद्वारा त्यहाँ परमधाममा वस्त्र उपवस्त्र लाउने गरिएको हुँदो रहेछ। निवेदित गरेर काश्मीर केसर रङको त्यही केसर समान रङले मनोहर कटिवस्त्र पहिरिनुहुन्छ स्नान गरिसकेपछि। अब त्यसपछि श्रृङ्गार सुरु हुन्छ परमात्माको। श्रृङ्गार कस्तो हुन्छ? सुवर्ण रचितम प्राप्तम मुक्ताजाल परिष्कृतम पद्मरागम मध्य नील मुष्णिसागरे भवन्दसा। त्यस्तो पगडी सखीहरूले लगाइदिन्छन् जसको किनाराहरू सुनले सिलाइएको छ, बीचमा मुक्तामणिको समूहले जडित छ, मध्यमा पद्मराग छ र मणिहरू नीलम पनि जोडिएको छ। नीलम पद्मराग आदि मणिले बडा सुन्दर बनाइएको त्यो पगडी उष्णी समान परमात्माको शिरमा बाँधिदिन्छन् है। त्यसपछि अनेक मुक्ता मणिराजमाने निजेच्छया स्वीकृत हंसकुण्डले तडित प्रभा पुञ्जमिवोद्भवन्ति श्रुतिद्वयस्याभरणीवकार। अनेक मुक्ता एवं मणिले देदीप्यमान आफ्नो इच्छाले स्वीकार गरेर कानमा हंस कुण्डलहरू पहिरेका श्रीकृष्णले विद्युतको प्रवाहको पुञ्ज जस्तै चम्किनेवाला कानमा आभूषणले विभूषित गर्छन् परमात्माको कानमा। अब त्यसपछि त्यो श्रृङ्गार सकेपछि के गर्छन्? नवरत्नमयीं मालां ग्रैवय्याभरणं तथा हृदम्बुजे लम्बमाननं चतुष्काभरणं तथा। अब के गर्छन्? नवीन रत्नमयी मालाहरू, विभिन्न प्रकारका माला गलामा आभूषण पहिरेका श्रीकृष्णको हृदयसम्म चतुष्काभरण, त्यो एक प्रकारको आभूषण हो, लट्केको थियो त्यस्तो श्रृङ्गार। अब बहवो केयुरयुगल कटकाङ्गद मुद्रिकाः उन्मिषद्रत्नरचितं काञ्चीसूत्रं महद्धनम्। अब ती दुईटै हातमा बाजुबन्द, एक कटकाङ्गद अनि औँलाहरूमा औँठी रत्नले बनेका, त्यसपछि करदनी पहिरिएका थिए। अनि आभूषणदेखि निस्किने जो चमकले चित्र विचित्र देदीप्यमान देखिन्थ्यो। निर्यदभूषां सुनीचयैः किर्मीरीतमिवोत्तमं नवीन जलदस्निग्ध मुत्तरीयं सुशोभनम् अनर्घे मौक्तिकमणि भ्राजत प्रान्त चतुष्टयम्। अनि त्यो नवीन मेघ समान स्निग्ध सुशोभित थियो उत्तरीय वस्त्र भनेको माथि लाउने कपडा, त्यो उत्तरीयको चारै कुनामा अनर्घे मुक्तामणि जडेका कारण त्यो अत्यन्त भ्राजमान थियो। त्यस्तो परमात्माको स्वरूप देखिन्थ्यो। अनेक दिव्याभरणान्यङ्गे प्रियतमस्य हि रचयामास श्रृङ्गार चमत्कृति मुपेयुषः। हामी यहाँहरूलाई संक्षिप्त रूपमा बताउँदैछौँ। प्रियतम परमात्माका अङ्ग प्रत्यङ्गका अनेक दिव्य आभूषणहरू सजाइएका थिए, जसले उहाँको श्रृङ्गार एक चमत्कृति प्राप्त भएको थियो। अनि त्यसपछि यस्तो खालको श्रृङ्गार, तल केसरिया रङ्गको कटिवस्त्र यानि धोती पहिरेको पीताम्बर है। अब उसरी परम धाममा परमात्मा श्री कृष्ण उत्तम पुरुषको फेरि सेतो वस्त्रको बढी वर्णन गरिएको छ।
सेतो हैन, यहाँ पीत वस्त्र छ वृन्दावनमा, तर त्यहाँ बढी जसो सेतो वस्त्रको श्रृङ्गारको महत्त्व दिएको छ। अब त्यसपछि भोग लगाउने। भोग लगाउँदा जाति कोर कपुञ्ज विभ्रमकरम सोन्नम च मध्ये स्थितम वामे स्याडक मुदगोमोदनमथो प्राज्ये घृतं माहिषम सोपापूपहयङ्गवीन विलसत् पक्वान्न रम्बा फलैर मुक्ता लड्डु कपुलिका शिखरिणी दध्यक्तमासान्नकही। जाति पुष्पका कलियाहरूका पुञ्ज मध्यमा स्थित सुन्दर अन्नको विभ्रम उत्पन्न गरिरहेको थियो। श्रीकृष्णको बायाँ भागमा प्रचुर मात्रामा मुगाबाट बनेको तथा घिउले साँधेको मोदक विद्यमान थियो। त्यहाँ सुन्दर पुवा, मक्खनले शोभित पक्वान्न तथा केराका फलहरू राखेको थियो। मोतीचुरका लड्डु, पुरी, श्रीखण्ड तथा दहीवडा आदि भोग सामग्री त्यहाँ राखेका थिए। बहन्योष्ण शर्करयुतं मणिपात्रसस्थं दुग्धं पायसमथो घृत शर्करहक्तं पूर्णेन्दु चन्द्रकचित मधुराम्लतिक्तं नानारसोभ्ररसामाक्षिक गोस्तनीकम। उहाँको दाहिनेतर्फ मणिपात्रमा शर्करा चिनी मिश्रित भन्नाले मिश्री मिश्रित गरम दुध र घिउ एवं त्यो मिश्रीले साँधेको खीर राखेको थियो। घिउले साँधेको पूर्णचन्द्र समान चित्रित मिठो अमिलो र तितो नाना प्रकारका रसहरू, आमरस, माक्षिक द्रव्य, मह, सहद एवं गोस्तनो पसेका थिए। गोस्तनो भनेको फुलहरूमा जो रस हुन्छन् फुलका कोपिलाहरूभित्र, अनि गुच्छाहरू नयाँ पालुवाका जो गुच्छा हुन्छन् पलाएको, त्यसलाई गोस्तन भनेको छ। त्यसपछि अन्न खानेकुरा के कस्तो छ? कुष्माण्ड वृन्ताक पटोल बिम्बी सिम्बी सुकौ सातकी सुरणादौ मुद्गग्नि तोपेन सुपाचितैर्युतम हिङ्ग्वा मरिचादि सुवासितैर्भिषम। कोहडा वृन्ताक भनेको बैगुन भाटा, पटोल भनेको परवर, बिम्बी भनेको कुन्दुरु, सिम्बी भनेको सेमी, सुन्दर कौतुकी एवं सुरन आदिको तरकारी, हिङ एवं मरिच आदि मसलाले अत्यन्त सुवासित गरेर छोकेको, झानेको तथा मन्द आँचमा बनाएको स्वादिष्ट थियो। त्यस्तो सुन्दर। चतुर्विद्यान्न परिवेश्यमाण मानन्द मानन्दमयोपि भुङ्क्ते प्रिया समस्ता अपितु समन्तात् प्रहासयन्तो बभुजुः स्वपात्रैः। प्रियाहरूले सखीहरूले यस प्रकार आनन्दमय भएर पनि आनन्दघन श्रीकृष्ण आनन्दले त्यो पस्केको चतुर्विध अन्नको भोजन चारैतिरबाट घेरिएर रहेका ती प्रियाहरूले उहाँलाई खुवाइराखेका थिए, खिलाइरहेका थिए। अब यसरी भोग लगाइसकेपछि भोजनपछि जल पिलाएर भोजनान्ते ततः कृष्ण मणिपीठे तु दक्षिणे श्रद्धाङ्गी स्वर्ण भृङ्ग रजले नाचमानः ददौ। त्यसपछि आचमन गर्ने, हात धुने, हात धोइसकेपछि गण्डु साचमनी यान्ते केसराङ्गी तु बिटिकाम पादुका युगमारुह्य पञ्चवाद्य पुरसरम। कुल्ला एवं आचमन गरिसकेपछि पान आदि बिडा मुख सुवासित सुगन्धी मुख बनाउनका लागि यी चिजहरू गर्ने। त्यसपछि आरती गर्ने, परमात्माको आरती आफ्नो हिसाबले जस्तो गरे पनि हुन्छ। ओम जय श्री कृष्ण हरे प्रभु जय श्री कृष्ण हरे, यो आरती गाउँदा पनि हुन्छ। आरती भनेको प्रार्थना स्वरूप हो, यो आफ्नै गाएको राम्रो। अब त्यसपछि विशेषतः स्तुति गर्ने। परमात्माको स्तुति कस्तो हुनुपर्छ त, कस्तो छ उत्तम पुरुषको भने कृष्णं कमलपत्राक्षे सच्चिदानन्द विग्रहं सखीयुथान्तरचरं प्रणमामि परात्परम। सत्यचिद एवं आनन्द स्वरूप कमलको पत्र समान नेत्रवाला तथा सखी समूहमा विचरण गर्नेवाला परात्पर कृष्णलाई मेरो प्रणाम छ। श्रृंगार रसरूपाय परिपूर्ण सुखात्मने राजीवारुण नेत्राय कोटि कन्दर्प रूपिणे। श्रृंगार रस रूपवाला, परिपूर्ण सुखवाला, लाल कमल अरुण नेत्रवाला तथा कोटि कामदेव स्वरूप कृष्णलाई मेरो प्रणाम छ। यस्तै यस्तै यो धेरै लामो छ, नमः शुद्धाय पूर्णाय निरहत गुणवत्तये अखण्डाय निरंशाय निरावरण रूपिणे वेदादगम रूपाय वेदवेद्य स्वरूपिणे अवांग मनस विषय निजलीला प्रवर्तिने संयोग विप्रलम्बारण्य वेद भाव महाब्दये सदंश विश्वरूपाय चिदसाक्षेर रूपिणे आनंदा स्वरूपाय सच्चिदानंद स्वरूपिणे मर्यादातीत रूपाय निराधराय साक्षिणे माया प्रपंच दूराय नीलाचल विहारिणे माणिक्य पुष्परागाद्रि लीलाखेल प्रवर्तिने चिदान्तर्यामि रूपाय ब्रह्मानंद स्वरूपिणे प्रमाण पथदूराय प्रमाणग्राह्य रूपिणे माया कालुष्यहीनाय नमः कृष्णाय संभवे क्षीराय क्षीररूपाय क्षीर क्षीर विलक्षणे तुरीयातीत रूपाय नमः पुरुषरूपिणे महाकाम स्वरूपाय काम तत्वार्थवेदिने द्वैताद्वैत महामोह तमः पटलपाटिने जगदुत्पत्ति विलय साक्षिणे विकृताय च रासलीला विलासोर्मि युरिताक्षेश्चते तसे स्वामिनौ नयनाम्भोज भावभेदैकवेदिने केवलानन्दरूपाय नमः कृष्णाय वेदसे स्वामिनी हृदयानन्द कन्दलाय तदात्मने त्वमेव मातृपित्रादि बन्धु वर्गादयश्चये विद्यावित्तकुलं शीलं त्वमो मे नास्ति किंचन अनर्थेऽर्थदीर्सम्मूढां वेस्तां भयदस्थले जाग्रतव्ये शयानां मामुद्धर सुदयापरः। ये परमात्मा ममाथि दया गर्नुहोला भनेर परमात्माको लीला गुण सम्पन्न यो एकदमै प्रमुख मुख्य र अद्भुत यो प्रार्थना हो। यति गरिसकेपछि आफ्नो गृह कार्य अन्य कार्यहरूतिर जान सक्नुहुन्छ। सायंकालमा पनि यही अनुरूप भगवानको स्नान आदि भोजन भोग लगाएर पुनः भगवानलाई यानि परमात्मालाई शयन गराएको अनुभव गरेर आफू भोजन गरेर त्यही भोग लगाएको भोजन, परमात्माको आचमन गराएको जल, चरण धुलाएको चरणामृत आदि, स्नान गराएको जो वस्तु हो त्यही चरणामृत हुन्छ आदि जलहरू प्रसादहरू लिएर आफू भोजन गर्ने, आफ्नो गृह कार्य सक्ने। यही संक्षिप्त हो, धेरै लामो केही गर्न पर्दैन। ठुलो ठुलो मन्दिरमा पनि गरिने यही हो, सानो सानो घरमा पनि यही गरिन्छ। अब यहाँहरूलाई यो सामग्री कस्तो लाग्यो? मैले यसको एउटा पुस्तक लेख्ने कोसिस पनि गरेको छु, पुस्तक लेखेको छु। मसँग आर्थिक समस्या भएकोले यसलाई छापेको छैन। छापिसके भने यहाँहरू समक्ष पुस्तक पुग्न सक्छ, पुस्तकद्वारा पनि जान्नुहोला। हार्दिक अभिनन्दन। जय श्रीकृष्ण।